A person is moving in a train throwing a coin and if it fall behind him then the train is accelerating छ कि डिसेलरेटिङ छ कि मुभिङ विथ कन्स्ट्यान्ट भेलोसिटी। अब हेर्नु, म तिनवटै केस देखाइरहेको छु यहाँ। यो ट्रेन हो, यो तिनवटा ट्रेन हो, एउटै ट्रेन होइन। र यो ट्रेन एक्सेलरेटिङ छ भनेको एक्सेलरेसन यो डिरेक्ट फोर्स यो डिरेक्सनमा। हेर्नु, फोर्स भनेको के हो? मास टाइम्स एक्सेलरेसन। त फोर्सको डिरेक्सन जतापट्टि हुन्छ त्यतैपट्टि गाडी एक्सेलरेटिङ हुन्छ। त इन्जनले फोर्स यो डिरेक्सनमा लगाइरहेछ हो, त डिसेलरेटिङ छ, मतलब स्पिड बढिरहेछ यो डिरेक्सनमा ट्रेनको। अर्को जुन ट्रेन छ त्यो डिसेलरेटिङ छ। डिसेलरेटिङ भनेको भ्यालोसिटी डिक्रिज हुँदैछ हो। त म भन्छु यसको एक्सेलरेसन कतातिर छ? यतातिर छ हो। र अर्को जुन छ त्यो कन्सट्यान्ट भ्यालोसिटीले मुभ गरिरहेछ। कुन? Constant velocity. त भ्यालोसिटी कन्सट्यान्ट हुनु भनेको एक्सेलरेसन जिरो हुनु हो कि होइन? एक्सेलरेसन भनेको final velocity minus initial velocity upon time taken हो कि होइन? एक्सेलरेसन जिरो हुनु भनेको यो र यो भ्यालोसिटी के हुनु? इक्वल हुनु हो। त भ्यालोसिटी कन्सट्यान्ट हुनु भनेको नै एक्सेलरेसन के हुनु? जिरो हुनु। त भ्यालोसिटी कन्सट्यान्ट भनेपछि त्योमा यो ट्रेन एक्सेलरेटिङ छैन, यो युनिफर्म स्पिडले मुभ गरिरहेछ हो। अब हेर्ने, कुनै मान्छे यदि यो ट्रेनमा छ, तिनटैमा देखाइरहेको छु म, र यो यसले क्वाइन माथि फाल्यो हो, क्वाइन माथि फाल्यो, जुन क्वाइनको मास म एम भनिरहेको छु, स्मल एम। त हेर्ने, जहिले पनि मुभिङ सिस्टममा हो, मुभिङ सिस्टममा जस्तै यो ट्रेन मुभ गरिरहेछ र यो मुभिङ सिस्टममा कुनै अर्को अब्जेक्ट लागिरहेछ र यो जस्तै ट्रेन एक्सेलरेटिङ छ र यो ट्रेनमा अर्को कुनै अब्जेक्ट छ, यो क्वाइन छ, त यो क्वाइन एक्सेलरेटिङ छ भनेदेखि यो क्वाइनमा एउटा फोर्स लाग्छ। कतातिर फोर्स लाग्छ? जतातिर यो ट्रेन एक्सेलरेटिङ छ त्यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा। त्यो फोर्सको भ्यालु जुन हुन्छ त्यो फोर्सलाई स्युडो फोर्स भन्छ र त्यो फोर्सको जुन भ्यालु जुन हुन्छ त्यो हुन्छ यसको मास कति हो र यो ट्रेन जुन छ त्यो कति एक्सेलरेटिङको म्याग्निट्युड कति छ हो। त यति फोर्स लाग्छ यो क्वाइनमा हो। यो ट्रेन यदि यो यतातिर एक्सेलरेटिङ डिसेलरेटिङ, यतातिर डिसेलरेटिङ छ हो, डिसेलरेटिङ छ त यतातिर एक्सेलरेटिङ छ, भ्यालोसिटी डिक्रिज हुँदै गएर चाहिँ यो डिरेक्सनमा। त्यो एक्सेलरेसन कतातिर छ? यतातिर छ, अपोजिट डिरेक्सनतिर छ, यसको अपोजिट डिरेक्सनमा यसको छ। त यसमा जुन फोर्स लाग्छ त्यो एक्सेलरेसन यता छ भने फोर्स कता लाग्छ? यसमा यतातिर लाग्छ। र फोर्सको भ्यालु कति हुन्छ? यसलाई स्युडो फोर्स भन्छ। स्युडो फोर्स त्यसलाई भन्छ that is not a true force कि यो मोसनमा छ, यो जुन अब्जेक्ट राखेको छ जुन बडी ट्रेनमा त्यो मोसनमा छ, त्यसैले यो फोर्स डेभलप भएको हो। त यो फोर्सको भ्यालु जुन हुन्छ त्यो अब यो क्वाइनको मास कति हो र एक्सेलरेसन कति हो हो।
देखिए हम नहीं डराई कुछ
र त्यस्तै यहाँ जुन छ यसको एक्सेलरेसन कति हो? जिरो हो। त यो क्वाइनमा फोर्स लाग्दैन, के लाग्दैन?
तिमीलाई
फोर्स लाग्दैन, किनकि फोर्स के हुन्छ?
कसले हिस्ट्री छ भन त्यसलाई
मास टाइम्स एक्सेलरेसन हो। त फोर्स के हुन्छ?
हिस्ट्री छ पता त्यसलाई।
जिरो हुन्छ हो। अब हेर्ने, यो क्वाइन यो यतातिर एक्सेलरेटिङ छ भने यो यतातिर जस्तै हामी गाडीमा चढ्छौँ त बस अगाडितिर मुभ गर्न थाल्छ, त यो हामी पछाडितिर ढल्किन्छौँ नि, यो पर्सनमा पनि त पछाडितिर फोर्स लाग्छ होला।
मलाई कसले भन्दै मलाई लाग्छ तल तल।
तर यो पर्सनले के गर्छ? आफ्नो मस्कुलर फोर्स लाउँछ। कुन मस्कुलर फोर्स लाउँछ र यो यतातिर योमा फोर्स यसले पछाडितिर फोर्स लाग्छ नि त मस्कुलर फोर्सले आफूलाई त्यहीँ राख्छ हो। त यस अब हेर्ने, कुनमा कोइन यदि train a person in a moving train throwing a coin if it fall behind him, त ट्रेन अगाडितिर मुभ गरिरहेछ, कोइन कतातिर जान्छ? यतातिर फोर्स लाग्छ भने कोइन त पक्कै यतातिर झर्छ होला। यसमा हेर्ने, ट्रेन डिसेलरेटिङ छ यो डिरेक्सनमा छ, त कोइन कतातिर झर्छ होला? फोर्स अगाडितिर लागिरहेछ भने कोइन यहाँ झर्छ होला हो। यहाँ यसमा कोइन कहाँ झर्छ होला? यहाँ झर्छ होला। तर यसमा फोर्स लागिरहेको छैन कोइनमा, त कोइन कहाँ झर्छ? सिधै हातमै झर्छ हो। त if it fall behind him भनेको पछाडि झरिरहेछ, अगाडि ट्रेन मुभ गरिरहेछ भनेदेखि ट्रेन के हो? एक्सेलरेटिङ हो। यो के हो? डिसेलरेटिङ हो। यो के हो? कन्सटेन्ट भेलोसिटी। पछाडि खसिरहेछ भनेदेखि ट्रेन एक्सेलरेटिङ हो।